नमस्कार। टिएससी एक्जामिनेसन अन्तर्गत अङ्ग्रेजी विषयमा नि.मा.वि तहको तयारी गरिरहनुभएका मित्रहरू, यहाँलाई यस भिडियोमा स्वागत छ। आजको भिडियोमा ICT in English language टिचिङभित्र पर्ने basic skills of ICT for English language टिचरको विषयमा कुरा गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सर्वप्रथम आइसिटीले चाहिँ कसरी काम गर्छ त, अर्थात् टिचिङमा आइसिटीको प्रयोगको बारेमा हेरौँ। ICT can offer new innovative forms of support to teachers, learners and learning process more broadly. युनेस्को परिभाषा अनुसार चाहिँ आइसिटीले नयाँ र नवीनतम प्रकारका सपोर्टहरू दिन्छ। कसलाई भन्दा टिचर्सलाई र लर्नरलाई। के को लागि भन्दा सिकाइ प्रक्रियाको लागि। अर्थात् आइसिटीले चाहिँ नयाँ र इनोभेटिभ फर्म्स अफ सपोर्टहरू दिने गर्छ विद्यार्थी र टिचर दुवैलाई सिकाइ र टिचिङ र लर्निङ प्रक्रियामा। अब बेसिक कम्प्युटर स्किल्सहरू के के पर्छन् त, तिनीहरूलाई हेरौँ। पहिलो छ proficiency with educational software and apps, अर्थात् एउटा शिक्षकले चाहिँ एजुकेसनल सफ्टवेयर र एप्सहरू प्रयोग गर्नलाई जान्नुपर्ने हुन्छ। यो चाहिँ बेसिक कम्प्युटर स्किल्सभित्र पर्छ। अर्को छ competence in online learning platforms, अर्थात् अनलाइन लर्निङ प्लेटफर्म्सहरू के के छन् त तिनीहरूको बारेमा जान्ने र तिनीहरूलाई प्रयोग गर्न जान्ने हुनुपर्दछ। अर्को छ effective use of communication tools, online प्रयोग गरेर अथवा बेसिक कम्प्युटर्स स्किलको प्रयोग गरेर कम्युनिकेसन टुल्सहरूको बारेमा प्रयोग गर्न जान्नुपर्ने हुन्छ। अर्को छ इन्टरनेट एन्ड वेब नेभिगेसन, अर्थात् इन्टरनेटको प्रयोग गर्न जान्ने र वेबसाइट्सहरूको प्रयोग गर्न जान्ने। अर्को छ युटिलाइजेसन अफ मल्टिमिडिया रिसोर्सेस, विभिन्न किसिमका मल्टिमिडिया रिसोर्सेसहरूको प्रयोग गर्न जान्नु अर्को सिप हो। अर्को implementation of digital assessment tools, अर्थात् डिजिटल असेसमेन्ट टुल्सहरूको प्रयोग गरेर विद्यार्थीहरूको नतिजा अथवा विद्यार्थीहरूको कामलाई र एसेसमेन्टहरूलाई इभ्यालुएसन गर्ने टुलहरूको प्रयोग गर्न जान्नुपर्दछ। अब किन यो चाहिन्छ त हामीलाई, अर्थात् बेसिक कम्प्युटर स्किल्स चाहिँ टिचरहरूलाई किन चाहिन्छ भन्दाखेरि डाउसनको 2012मा उहाँले दिनुभएको एउटा परिभाषा छ। Proficiency in basic computer operations is fundamental for teachers to integrate technology effectively into their teaching practices. अर्थात् बेसिक कम्प्युटर अपरेसन चाहिँ टेक्नोलोजी इन्टिग्रेसनको कुरा गर्दै गर्दा टिचरहरूले चाहिँ टेक्नोलोजीलाई आइसिटीलाई इन्टिग्रेटेड गर्नुपर्छ तिनीहरूको लेसनमा भन्दै गर्दा चाहिँ बेसिक कम्प्युटर स्किल्स चाहिँ त्यसको फाउन्डेसन हुन्छ अथवा त्यो चाहिँ फन्डामेन्टल त्यसको सिपको रूपमा पर्दछ। त्यही भएर यो चाहिँ एकदमै फाउन्डेसनल हो र बेसिक हो। त्यही भएर कम्प्युटर अपरेसन चाहिँ जान्नु नै पर्दछ भनेर डसनले दिएको परिभाषामा छ। अब कम्प्युटर स्किल्स, बेसिक कम्प्युटर स्किल्सभित्र चाहिँ जुन कम्प्युटरकै मात्र स्किलको कुरा गर्दा चाहिँ त्यहाँभित्र के के पर्छन्, के के जान्नुपर्छ त एउटा शिक्षकले भन्ने कुरा हेरौँ। पहिलो छ वर्ड प्रोसेसिङ। वर्ड प्रोसेसिङ भनेको चाहिँ जस्तै डकुमेन्टहरू बनाउँदाखेरि माइक्रोसफ्ट वर्ड अथवा गुगलमा प्रयोग गर्दाखेरि गुगल डक्सहरूको प्रयोग गरेर फर्मेटिङ गर्ने अनि क्रिएटिङ डकुमेन्ट्सहरू गर्ने कामलाई चाहिँ वर्ड प्रोसेसिङ भनिन्छ, डकुमेन्ट्सहरू क्रिएट गर्ने प्रक्रिया। अर्को जान्नुपर्ने चाहिँ स्प्रेडसिट्स, अर्थात् गुगल सिट्स र एक्सेलहरूको प्रयोग गरेर कुनै पनि डेटाबेसहरू तयार गर्ने, त्यसलाई फर्मेट गर्ने प्रक्रियालाई स्प्रेडसिट्सको प्रक्रिया जान्नु भनिन्छ। अर्को छ प्रेजेन्टेसन्स। प्रेजेन्टेसन्स पनि दुई प्रकारले हामीले सिक्न सक्छौँ, एउटा चाहिँ पावर पोइन्टबाट माइक्रोसफ्टको र अर्को चाहिँ गुगल स्लाइड्सहरू, तिनीहरूको सिप जान्नु प्रेजेन्टेसन हो, कसरी क्रिएट गर्ने प्रेजेन्टेसन, कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा। भने अर्को चाहिँ बेसिक ट्रबल सुटिङ, अर्थात् कहिलेकाहीँ कम्प्युटर प्रयोग गर्दा सानातिना समस्याहरू आउँछन्, ठुला मेजर होइन तर सानातिना समस्याहरूलाई चाहिँ आफैले समाधान गर्न सिक्नु पर्दछ, त्यसलाई चाहिँ बेसिक ट्रबल सुटिङ भनिन्छ। यो चाहिँ भयो बेसिक कम्प्युटर स्किल्सहरू। अब अर्को हेरौँ, इन्टरनेट र वेब नेभिगेसन चाहिँ के हो त? Internet literacy is crucial for teachers to harness the full potential of the web for educational purposes. यो टोन्ड्योरले दिएको परिभाषाले र उनका साथीहरूले लेख्नुभएको किताबमा लेखिएको छ, internet literacy is crucial for teachers to harness the full potential of web for educational purposes. अब अनलाइनमा यति धेरै स्रोतहरू छन्, यति धेरै रिसोर्सेसहरू छन्, अब ती रिसोर्सेसहरूको प्रयोग गर्न जान्नु अथवा तिनीहरू कहाँ छन् भनेर लोकेट गर्न जान्नु चाहिँ इन्टरनेट एन्ड वेब नेभिगेसनको सिप हो र यो एकदमै महत्त्वपूर्ण छ। अब यही कुराहरू गर्दा यसलाई कसरी, यसको टिप्सहरू पनि छ, यसलाई हामीले कसरी राम्ररी वेब नेभिगेसन र इन्टरनेट सर्च गर्ने त भन्ने बारेमा टिप्सहरू चाहिँ सर्च टेक्निकहरू जान्नुपर्ने हुन्छ। जस्तै कसरी के तरिकाले सर्च गर्दा चाहिँ सही जानकारी हामीले प्राप्त गर्छौँ त, पहिलो सिप त्यो भयो भने दोस्रो सिप चाहिँ अनलाइन रिसोर्सहरू त प्राप्त भयो तर कुन चाहिँ हाम्रो लागि सही छ, क्रेडिबल छ, रिलायबल छन् भन्ने कुराहरूको इभ्यालुएट गर्नुपर्ने हुन्छ। यी दुईटा टिप्सहरू चाहिँ हामीले जानिराख्नुपर्ने हुन्छ। अब एजुकेसनल सफ्टवेयर एन्ड एप्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ हचिन्सन र रेन्किङले दिनुभएको परिभाषामा चाहिँ उहाँले के भन्नुभएको छ भने educational software and apps offer dynamic and interactive ways to enhance language learning and teaching. अब टिचर अथवा ह्युमन टिचिङभन्दा अलिक फरक रहेर इनोभेटिभ तरिकाले, फरक फरक तरिकाले चाहिँ एजुकेसनल सफ्टवेयर र एप्सहरूले सिकाउने गर्छन्। अनि यसले चाहिँ डाइनामिक र इन्टरेक्टिभ वेजहरू प्रदान गर्छ ल्याङ्ग्वेज लर्निङ र टिचिङको लागि। अब एजुकेसनल सफ्टवेयर एन्ड एप्समा चाहिँ दुई प्रकारका सफ्टवेयर र एप्सहरू पर्छन्। एउटा चाहिँ ल्याङ्ग्वेज लर्निङ एप्सहरू हुन्छन्। अब यी एपहरूमा चाहिँ प्राय डुओलिङ्गो र मेमराइज जस्ता एपहरू हुन्छन् जसले चाहिँ हामीलाई भाषा सिक्नलाई मद्दत गरिरहेको हुन्छ भने अर्को चाहिँ इन्टरेक्टिभ लर्निङ टुल्सहरू हुन्छन् जसमा कहुट, क्विजलेट, बाबेल, लिरिका। अब यो मेमराइज र डुओलिङ्गो पनि इन्टरेक्टिभ नै हुन्छन्, तिनीहरूलाई नै यसमा हाल्न सकियो। अनि यस्ता धेरै अरू एपहरू अथवा टुल्सहरू हुन्छन् जसबाट हामीले विद्यार्थीहरूलाई ल्याङ्ग्वेज सिकाउन सक्छौँ। अनि कम्युनिकेसन टुल्सहरूको बारेमा कुरा गर्दा चाहिँ effective use of communication tools can significantly enhance teacher-student interaction and foster a collaborative learning environment. यो परिभाषा अनुसार चाहिँ के भन्छ भने कम्युनिकेसन टुल्सहरूको प्रयोग गरेर हामीले जस्तै अब डिस्टेन्सबाट पनि टिचर स्टुडेन्ट्सहरूको इन्टरेक्सनलाई फोस्टर गर्न सक्छौँ, कोलाबोरेटिभ लर्निङ इन्भाइरोमेन्ट बनाउन सक्छौँ। एउटा विद्यार्थी अथवा विद्यार्थी विद्यार्थी बिचको ग्रुपहरू खडा गरेर उनीहरू बिच नै इन्टरेक्सन गर्ने, एकअर्काबाट सिक्ने वातावरण तयार गर्न सकिन्छ। अब जस्तै उदाहरणको लागि के के हुन् त भन्दा इमेलहरू प्रयोग गर्न सकियो, इन्स्ट्यान्ट मेसेजिङ एन्ड फोरम्सहरू, अनि इन्स्ट्यान्ट मेसेजिङहरूमा चाहिँ गुगल ह्याङआउट्स त्यो बढीभन्दा बढी प्रयोग गर्न सकिन्छ। ती बाहेक अरू अब वाट्सएप भयो, मेसेन्जरहरूको प्रयोग गर्न सकिन्छ। अनि भिडियो कन्फरेन्सिङको रूपमा जुमको प्रयोग गर्न सकियो, माइक्रोसफ्ट टिम्सको प्रयोग गर्न सकियो भने गुगलबाट पनि हामीले प्रयोग गर्न सक्छौँ। गुगलको भिडियो कन्फरेन्सिङ फिचरलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। अब अनलाइन प्लेटफर्म्सहरू चाहिँ के के हुन सक्छन् भन्ने बारेमा हेर्दा चाहिँ अनलाइन प्लेटफर्मको बारेमा लाभी र लेइडनरले दिएको परिभाषालाई हेरौँ। Online learning platforms provide a comprehensive framework for managing and delivering educational content. यो भनेर यसलाई चाहिँ हामीले एलएमएस पनि भन्ने गरिन्छ अथवा लर्निङ म्यानेजमेन्ट सिस्टम पनि भन्ने गरिन्छ। अनलाइनमा हामीले कुन प्लेटफर्मको प्रयोग गर्छौँ त्यसले चाहिँ एक प्रकारको म्यानेजिङ र डेलिभरिङ गर्नलाई एजुकेसनल रिसोर्सहरू र कन्टेन्टहरूलाई म्यानेज र डेलिभर गर्नलाई मद्दत पुर्याउने गर्छ। अनि तिनीहरू के के हुन्छन् भन्ने चाहिँ जस्तै लर्निङ म्यानेजमेन्ट सिस्टम एलएमएस हुन सक्छन् र अर्को चाहिँ भर्चुअल लर्निङ इन्भाइरोमेन्ट्स हुनसक्छ। एलएमएस भनेको चाहिँ मुडल, गुगल क्लासरुमहरू एलएमएस हुनसक्छ भने भर्चुअल लर्निङ इन्भाइरोमेन्ट्सहरूमा चाहिँ त्यहाँभित्रै पनि जस्तै क्यानभास, ब्ल्याकबोर्ड अथवा इभन गुगलको त्यो भर्चुअल लर्निङ इन्भाइरोमेन्ट्स क्रिएट गर्न सकिन्छ। त्यो चाहिँ अनलाइन लर्निङ प्लेटफर्महरूभित्र पर्छ। अब अरू मल्टिमिडिया रिसोर्सहरू प्रयोग गर्न सकिन्छ। त्यसमा चाहिँ multimedia resources enrich the learning experience by providing multiple models of representation and engagement. अब भिडियो मात्रै भएर नि भएन, अडियो मात्रै भएर नि भएन, भिडियो, अडियो लगायत विभिन्न प्रकारका पिक्चर्सहरूको सबैको सम्मिश्रण गरेर प्रयोग गरिने त्यो रिसोर्सलाई चाहिँ मल्टिमिडिया रिसोर्स भनिन्छ। अर्थात् ती लर्निङ म्यानेजमेन्ट सिस्टमहरूमा, अनलाइन लर्निङ प्लेटफर्महरूमा चाहिँ यी विभिन्न कुराहरूको प्रयोग गरिन्छ। जस्तै अडियोमा भयो, भिडियो भयो, इन्टरेक्टिभ एक्टिभिटिजहरू भयो। जस्तै अडियोमा पोडकास्ट, अडियो बुक्सहरू हुन्छ भने भिडियोमा एजुकेसनल युट्युब च्यानल्सहरू प्रयोग गर्न सकिन्छ, टेड टक्सहरू प्रयोग गर्न सकिन्छ अनि इन्टरेक्टिभ एक्टिभिटिजहरूमा अनलाइन क्विजहरू, सिमुलेसन्सहरूको प्रयोग गर्न सकिन्छ। त्यस्तै डिजिटल एसेसमेन्ट टुल्सहरू, अब जस्तै हामीले पढाउनु त पढायौँ तर अब एसेसमेन्ट कसरी गर्ने त भन्ने बारेमा छ। रेडिकर र उनको साथीले दिएको परिभाषालाई हामी हेरौँ। Digital assessment tools can transform the way teachers assess and respond to student learning, providing more immediate and actionable feedback. अब टिचरले कापी चेक गरिरहँदा धेरै टाइम लाग्छ भने चाहिँ यी डिजिटल प्लेटफर्महरूले हामीलाई सजिलै क्वेसनहरू बनाउनलाई र उनीहरूको असाइनमेन्टहरूलाई सजिलै ग्रेडिङ र रेटिङ गर्नलाई मद्दत पुर्याउने गर्दछन्। अब यसमा विभिन्न जस्तै इभन गुगलमा पनि, क्यानभासमा पनि र मुडल्स यी सबैमा त्यहीँ नै हामीले एसेसमेन्ट गर्ने फिचर्सहरू उपलब्ध भएका हुन्छन्। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि यो भिडियो तपाईँलाई सहयोग सिद्ध भयो भने अरू मित्रहरूलाई पनि सेयर गरिदिनु होला। हवस् त, फेरि भेटौँला। धन्यवाद।